हालिदिउँ।
नाइ, मिठो। कस्तो गुलियो भयो, चुच्चो र चुच्चो। के मिठो छ हौ। आज 50 दिनको दिनको उपलक्ष्यमा मेमोरी खाएको होइन, अझै मेमोरी होइन, यो माथि झन्डै भयो नि, 50 दिन भयो, झन्डै हरायो।
योमरी। 50 दिन भएर आज मम्मीहरू झन्डै हराउनु रहेछ।
झन्डै हराएन आज।
कता जानुभयो म?
कता उता कता अरे।
हामी आज बाबु यताको दिशा गयौँ, अनि सधैँ गएको ठाउँमा नगएको कि नयाँ ठाउँमा गएको।
हजुर।
अनि त्यता गएर नयाँ ठाउँमा गएर पनि अझ पुल भेट्यौँ कि, पुलसम्म पुग्यौँ।
ए, उता कावासाकी साइड।
टाढो परेको पुल, सेतो सेतो पुल रमाइलो, त्योभन्दा पारी तर्यौँ।
हजुर।
अनि जापानको चाहिँ खेतीपाती गर्ने ठाउँ देख्यौँ, ड्याङ उठाएको, त्यो पनि मैले भिडियो गरेँ। कति रमाइलो ठाउँमा आयौँ, वाह जापानमा खेती कसरी गर्छन् हेर्नु पाइयो भन्दै भिडियो गरेँ। अनि यता आएर चाहिँ हामी पहिलाकै ठाउँमा फर्किनु पर्ने, हामी फेरि उता लाग्यौँ। नयाँ ठाउँ लाग्यो त हामी मेन सहरतिर गएछौँ के, चोकतिर। चार चोक पार गरिसक्यौँ, अनि ठेगाना त पत्ता लागेन। चार चोक पत्ता नलागिसकेपछि चाहिँ मैले के अरे युट्युब होइन टिकटकको लाइभमा थिएँ कि म।
हजुर।
अनि टिकटकको लाइभ अब म हराउने नै रहेछ भनेर त्यसको मेरो कुराले हाँसो आएको के फेरि।
त्यसैले मम्मीहरू अरू बेलाभन्दा ढिला आउनु भएको रहेछ। फेरि मैले फोन गरेर नपाएको क्या आज बाबुले त्यो रुनी कहिले
अनि कसरी पत्ता लगाउनु भयो?
अनि म टिकटकको लाइभमा थिएँ, टिकटकको लाइभमा थिएँ।
हजुर।
अनि म टिकटकमा भन्दै थिएँ कि को को जापानमा बस्नुहुन्छ भने पनि भन्नुहोस्, म आज हराएँ, हामीले हराए जस्तो लाग्यो नयाँ ठाउँमा भने त अलिअलि मलाई चाहिँ पत्ता लागिहाल्छ जस्तो लाग्यो नि त। आउँछौँ होला जान्दछौँ भनेको त झन् झन् नयाँ ठाउँमा गएपछि चाहिँ हराएको नै रहेछौँ हामी।
हराएछ नि यसपालि।
अब नयाँ ठाउँ अब हामीले चिनेको गन्तव्य आएन भनेर टिकटक लाइभ बन्द गरेर हामी फेरि जहाँ अब माथि कहाँ जाने त अब चार दिशा। अनि मैले फेरि अब सोच्यौँ दुईजना, एकछिन त उहाँ पनि नबोल्ने म पनि नबोल्ने भएपछि कहाँ जाने, अब नानीले फोन गर्नु पनि लाइभ अफ भइसक्यो, ब्याट्री अफ डाउन भइसक्यो। अनि अब फेरि जुन बाटो आयौँ त्यही बाटो फर्क्यौँ, त्यही पनि थाहा भयो पो हो कि होइन भन्दै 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 गएको त त्यही पनि यसो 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 जिगजाग हुँदै जिगजाग हुँदै गयौँ। पहिलाको समुद्रको किनारा थाहा भयो बल्ल। अनि त्यो किनारमा पुगेपछि मैले यस्तो हेर्दा त त्यो पुलमा पहिला गएको देखेँ क्या, सेतो पुल बल्ल। अनि हामी लु ठाउँ पत्ता लगाएपछि मैले फेरि भिडियो बनाएर
उतै के त्यो उता तरकारी पसल छ नि चाइनिजहरूको, त्योबाट उता उता उतै जानुभएको अरे के।
अनि 3 घन्टा त हामी बिहानको मर्निङ 3 घन्टा लगातार हिँडेको नि हामीले। अनि त्यो कति हिँड्यौँ होला। अनि पछि चाहिँ मैले बल्ल लु हामी चाहिँ गन्तव्य अब थाहा भयो, त्यो पुल गएपछि चाहिँ हामी फर्किन सक्छौँ भन्ने हिसाब भएपछि बल्ल फेरि भिडियो बनाएर आज हामी हरायौँ, आज धन्न अब चाहिँ भनेको।
ए ए
अनि बाबालाई के भन्नुहुन्छ बाबा भनेर उहाँलाई हजुरले के भन्नुहुन्छ भनेको त हरायौँ नै भनेको त अहिले त थाहा छैन कहाँ छौँ भनेर उहाँले हाँस उठाउनु भयो।
खोइ
तर हामीले अलिक थाहा भइसक्यो पुल देखेपछि। अनि बल्ल आएपछि पनि बल्ल त्यो नेपालीको पसल रहेछ नि त, नेपाली पसल आएपछि बल्ल हामी भेट्यौँ भन्ने थाहा भएको।
ओइ ए
आज त
उता उता उतै जानुभएछ। किन ए ए गर्छ छोरो?
अनि नानी आउँदा त मम्मी आज तपाईँ साह्रो घुम्नुभयो भन्छ, म त हतार हराएँ नि नानी भने।
खाऊ न भोलि खाऊ।
खाऊ।
म त अगाडि तिमी ऊ ऱ्यापिङ गरेर राख।
म त 6वटा कि 7वटा खाएँ।
भोलि खाऊ त्यहाँदेखि।
खानु भएन, छवटा खानुभयो, 6.5वटा,
म अब 5वटा अनि 6वटा 7वटा खाइसक्यो। हजुरले त ल खै तपाईँले
देऊ।
तिनवटा खायो।
3टा राम्रो,
खाऊ न, म त
मैले त 7वटा खाएँ। ओइ एउटा खाइसकेन।
एउटा खाऊ ल। के भएको मन पऱ्यो कि नभएको?
भएको।
ए त्यसो यो
ए
यो
दुइटैमा छ होला।
यो त दुइटैको छ बाबु, त्यो
त्यो खाऊ भोलि।
अँ
मैले बनाएको नि, त्यो मैले बनाएकोमा ऊ कम
त्यो चाकु नै थिएन जस्तै भयो नि तपाईँको त।
अझै
अलिअलि हालेँ।
अँ।
जमेको रहेछ, चिसो भएर होला।